स्थानीय तहको उपनिर्वाचन बारेमा हामीले छलफल गऱ्यौँ र त्यसमा एउटा स्पष्ट कुरा के हो भने हामी यो देशको चौथो ठुलो राष्ट्रिय राजनीतिक दल हौँ र राजनीतिक दलले निर्वाचनमा भाग लिन्छ, त्यो कुरामा हामी स्पष्ट छौँ। त्यसैले हामी स्थानीय तहको जुन सम्भवतः 35वटा ठाउँमा वडा र उपाध्यक्ष अध्यक्ष लगायत 35वटा पदको लागि निर्वाचन हुनेछ, सम्भवतः मङ्सिरमा हुनेछ, त्यसको लागि हामीले तयारी थाल्ने र हामी त्यो निर्वाचनमा सहभागी हुने भनेर त्यो निर्णय पनि हामीले त्यसमा पनि छलफल गऱ्यौँ। त्यसपछि संविधान दिवसको उपलक्ष्यमा हामीले के कस्तो कार्यक्रमहरू गर्ने सातवटै प्रदेशमा पालिकाहरूमा भनेर त्यसमा हामीले छलफल गऱ्यौँ, जसको अन्तिम खाका आउनको लागि केही व्यक्तिहरूलाई जिम्मेवारी दिएको छ, त्यो आउनुहुन्छ। भ्रष्टाचारको मुद्दाको हदम्याद, वर्तमान सरकारबाट भएको शिक्षामा राजनीतिकरण, दलीय राजनीतिकरण र निरन्तरताको प्रयास, भ्रष्ट एवं स्वार्थ बाजिने मन्त्री नियुक्ति गरिएको बारे छलफल यसमा हामीले गऱ्यौँ र कडा रूपमा हामी सदनमा यस बारेमा प्रस्तुत हुने, जस्तै भ्रष्टाचारको हदम्याद, नीतिगत भ्रष्टाचार, जस्तै अख्तियारले निजी क्षेत्र पनि हेर्ने, सरकारी क्षेत्रलाई चाहिँ उन्मुक्ति दिँदै जाने, आफ्ना मान्छेहरूलाई नछुने, खरदार सुब्बाहरूलाई मात्र दुःख दिने, ठुलो माछाहरू नसमात्ने, महिनौँ वर्षौँसम्म फाइल अड्काएर राखिदिने, हामीले धेरैवटा यो त निर्णय स्पष्ट छ भन्दै गर्दाखेरि पनि उहाँहरूले समय लिएर बस्दिने, निगोसिएसन गरेर बस्ने अनि प्राइभेट सेक्टरलाई अब चाहिँ ताक्ने बारे हामी विरोध गर्छौँ, त्यसको हामी विरोधी हौँ। अर्को हदम्यादको पनि हामी विरोधी हौँ।